नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश अधिकारी। उहाँ जसपा नेपालबाट सांसद हुनुहुन्छ, सोही पार्टीको केन्द्रीय कार्यकारिणी समिति सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। तीन चारवटा महत्त्वपूर्ण विषय छन्। जसपा नेपाल अर्थात् उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी विभाजित भएको छ संसदमा। 7 जना सांसदहरू, प्रतिनिधि सभा सदस्यहरू अशोक राईको नेतृत्वमा अलग भएका छन् र उपेन्द्र यादवको नेतृत्वमा उपेन्द्र यादव, प्रकाश अधिकारी सहित 5 जना सांसदहरूको, प्रतिनिधि सभा सदस्यहरूको उपस्थिति छ। प्रदेशमा पनि जसपा नेपाल अर्थात् उपेन्द्र यादवलाई नेता मान्नेको नेतृत्वमा अहिलेसम्म प्रदेश सरकार छ, तर त्यो अल्पमतमा परेको छ। उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट केन्द्रमा अलग हुने घोषणा गरेको छ र आजै पुष्पकमल दाहालले आफ्नो प्रधानमन्त्री पदलाई निरन्तरता दिने हिसाबले विश्वासको मत ग्रहण गर्दैछन्, अर्थात् विश्वासको मत लिने प्रयत्न उनको छ। त जसपा नेपालको के हुन्छ? यही वरिपरि केन्द्रित रहेर संसदमा घटेका कैयौँ घटना, संसदीय छानबिन समितिदेखि हिजो गृहमन्त्री उपप्रधानको जिम्मेवारी, उपप्रधानमन्त्रीको जिम्मेवारी लिएका रवि लामिछाने, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संसदमा जे जस्ता जवाफहरू दिए त्यसलाई पनि आधार बनाएर कैयौँ विषय उठान गर्ने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब कहाँबाट म सुरु गरेँ भने तपाईँको पार्टी के भएको यो एकपछि अर्को टुक्रा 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 फुट्दै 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 अब अहिले त जम्मा 5मा तपाईँहरू सीमित हुनुभयो। अशोक राईजीले 7 जना लिएर हिँडिसक्नुभयो। प्रदेशमा पनि तपाईँहरू समस्यामा हुनुहुन्छ अनि सरकार छोड्नुपर्ने स्थितिमा केन्द्रमा पुगिसक्नुभयो, छोडिसक्नुभयो, अब प्रदेशमा पनि छोड्नुपर्ने स्थिति भयो। यसले त तपाईँहरू काहीँको पनि नरहने स्थिति हो। यो के कारणले फुट्यो सुनौ त।
यस्तो छ, पार्टी त एउटा हुन्छ नि, फुट्यो के कारणले वास्तवमा भन्ने हो भने त्यो पनि किनभने कुनै राजनीतिक वैचारिक सङ्घर्षहरू फरकहरू कहीँ देखिएको थिएन, सत्तामा कति आएको थिएन। उहाँहरू जो जो जानुभयो पार्टी छोडेर जाने साथीहरू चाहिने को कुनै त्यस्तो विवाद बहस आएको थिएन। हामी महाधिवेशनको तयारीमा थियौँ, पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा थियौँ। यही जेठ 28, 29, 30 गते जनकपुरमा महाधिवेशन गर्ने भनेर तय पनि भएको छ र त्यो अवस्थामा हामी त्यसै तयारीमा सबै लागिरहेका थियौँ। अब सानातिना महाधिवेशनका प्रतिनिधि आदि इत्यादिको कुराहरू होलान्, त्यो कुराहरू फेरि जे विधानले भन्छ जसरी भन्छ त्यसरी जाने हो, त्यसमा त कुनै कुरा भएन। हामीले त्यो सबै विधान अधिवेशन गरेरै त्यो बनायौँ, विधान बनायौँ, सबै मिलेरै बनायौँ, त्यसमा कुनै चाहिँ ऊ देखिएन। त्यसो हुँदाखेरि यो किन विभाजन गर्नु हो भन्ने कुरालाई खोतल्ने हो भने त मैले पनि केही बुझेको छैन। वैचारिक रूपमा भिन्नता नभइकन, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा कुनै मत भिन्नता नभइकन पार्टी बनाउने यो त आश्चर्य लाग्दो अर्को सातौँ आठौँ आश्चर्य भएको छ, हैन। पार्टी नेताको कुनै कसैको व्यक्ति विशेषको कुरालाई लिएर व्यक्ति विशेषको सबैको आफ्ना कमजोरी छन्, होइन।
उपेनजीले एकलौटी गर्न खोज्नुभयो जसपा नेपालमा, त्यसकारण यस्तोमा अलग भएर बस्नु नै ठिक हुन्छ भनेर अलिक पहाडी मूलका मानिसहरूलाई हेप्नुभयो, पेल्नुभयो, एकलौटी गर्न थालेपछि सहेनौँ हामीले भन्छन्।
अब एउटा कुरा यो उपेन्द्रजीलाई चाहिने लागिरहने चार्ज पनि हो। फेरि त्यही रहेका मधेसी साथीहरू पहाडीलाई धेरै छुट दियो भन्ने पनि छन्। त्यसकारणले मधेसका साथीहरू यो उपेन्द्र यादव मधेस आन्दोलनबाट उठ्यो, यहाँबाट आयो, हामीलाई त्यसमा अब यसले चाहिँ जम्मै पहाडीहरूलाई ल्यायो भन्ने पनि छ। त्यसकारण त्यो कुरा होइन। र अर्को अझ त्योभन्दा फ्याक्ट के हो भने उपेन्द्र यादव यदि त्यो चार्ज लगाउने हो भने सङ्घीय परिषद अध्यक्ष अशोक राई, होइन, त्यसपछि कहीँ बाहिर जानु पर्यो भने पनि अहिलेको अवस्थामा, पहिला त सहअध्यक्षै हुनुहुन्थ्यो राजेन्द्र श्रेष्ठ, अहिलेको अवस्थामा त्यो एउटा अध्यक्ष बाहेक र सङ्घीय परिषद अध्यक्ष बाहेक अरू पदहरू कार्यकारिणी मात्रै छ। त्यसो बेलामा दिने म पनि कार्यकारिणी सदस्य हुँ, मलाई चाहिने नदिकन राजेन्द्र श्रेष्ठलाई जहिले पनि कार्यवाहक दिने, कसरी हेप्यो अथवा कसरी चाहिने एकलौटी गर्यो। नम्बर अहिले पनि उहाँ अमेरिका गएको बेलामा उहाँहरूले विभाजन गर्यो, तर अमेरिका जाँदा पनि राजेन्द्र श्रेष्ठलाई नै कार्यवाहक दिएर जानुभएको थियो, होइन? त्यस कारणले यो मिथ्या आरोप। त्यसपछि अर्को एकलौटी गरेको भए योभन्दा अगाडि जति साथीहरू पार्टी छाडेर जानुभएको छ, ती छाड्ने साथीहरूले त छातीमा हात राख्नु त्यो पार्टीको अपर्च्युनिटी सबभन्दा बढी कसले लियो, कसले लियो? हामी जस्ताका तस्तै छौँ, होइन? मन्त्री, सांसद, अशोक राईका परिवारै सांसद, आफू पनि समानुपातिबाट परिवार पनि, श्रीमती पनि, होइन? राजेन्द्र श्रेष्ठलाई सबैलाई मन्त्रीबाट टर्मिनेट गर्दा पनि उनीलाई कन्टिन्यू गर्ने, त्यस पछाडि मात्रै भएन अरूको त्यहाँ रहेकाहरूमध्येमा नाम लिउँ भनेदेखि त्यो के अरे अब इस्तियाक राई तीन तीनवटा विशेष मन्त्री भइसकेको मान्छे, रेणु हरेक पटक मन्त्री हुनुपर्ने, त्यो प्रदीप यादव हरेक दिन मन्त्री हुनुपर्ने, हरेक उस बेलामा उही जानुपर्ने, यो एकलौटी नगर्न पाएर अथवा आफू मात्रै लोभी पापीहरू जो छन्, जो आफू मात्रै चाहिने खान पाउने अरूले होइन भन्ने टाइपकाहरूको जमात लोभ अलग भएका छैन, छैन हो।
अर्थात् लोभी पापी अलग भएका हुन्, कुनै सैद्धान्तिक आधार छैन तपाईँले भन्न खोजे। तथापि बाबुराम भट्टराई पनि अलग भए, पहिले सहयात्रै थियो नि त। अशोक राई अहिले अलग भए, त्योभन्दा अझ पहिले राजेन्द्र महतो, महन्त ठाकुर यीहरू पनि अलग भए।
होइन, एउटा
यो पटक पटक जुन छ नि मधेस बेस्ड भएर राजनीति गरेकाहरूको यो विभाजन, यसले सिद्ध्यायो त होइन, मधेस केन्द्रित भनिनेहरू त सिद्धि होइन अब।
होइन होइन, यस्तो छ, एउटा हो के हो भनेदेखि राजेन्द्र महतो, मोहन ठाकुरहरू अलग हुने एउटा अर्कै परिवेश, हामी धेरै लामोसम्म पनि रहन सकेनौँ। भएको एक वर्षपछि
तथापि पटक पटक विभाजित भएको हुनाले मैले त्यो दृष्टान्त उदाहरण दिएको,
हो। र र एउटा कुरा के थियो भने यो दुवै एकता, चाहे बाबुरामसँग गरेको एकता हो पनि र मेरो चाहिँ त्यो बुझाइको बाबुरामसँग गरेको एकता पनि हडबडी एकता थियो। किनभने बाबुराम भट्टराईजीले नीति सिद्धान्त सबै कुरा मान्नुभयो, सबै कुरामा सहमति गरेर आउनुभयो, तर हरेक ठाउँमा हरेक चिजमा भागभन्डा खोज्ने, दलगत, त्यो पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि, यो प्रवृत्ति भागभन्डा। केही पनि भयो भने राजदूत भयो भने एउटा उहाँलाई चाहिने, अनि त्यसपछि कहीँ चाहिने कुनै अपर्च्युनिटी भयो भने उहाँलाई चाहिने। इभन हुँदा हुँदा हिजो एकजना पनि सांसद नरहेको, एकजना आफू बाहेक अरू कोही पनि कुनै अवस्था नरहेको पार्टी, अब केही आयो भने राष्ट्रिय सभाको इलेक्सन आयो भने हामीले दिनुपर्ने, खोजिदिनु पर्ने, मागिदिनु पर्ने के अरे गठबन्धन घटकहरूसँग, यस्तो प्रवृत्ति यो जुन खतरनाक हुन्छ। पार्टीमा त सहमतिले सबै कुरा गर्ने हो र सहमतिले जे हुन्थ्यो तथापि पनि पाउनु भएको थियो। उहाँकै पक्षबाट आउनु साथीहरूले पनि प्रशस्त अपर्च्युनिटी पाउनु भएको छ, जो यहाँहरूले देखिरहनु भएको छ। अब उहाँहरूले छोडेर पनि हामीसँगै बस्नुभयो, होइन, यो चाहिँ गलत प्रवृत्ति हो भनेर। अर्थात् के छ भनेदेखि बाबुराम भट्टराई त्यतिमा मात्रै त्यस्तै ढङ्गले बार्गेनिङ गरिरहने पार्टीमा एउटा फेरि एउटा अलिक कमजोरी बाबुरामजीको के देखियो भने, के अरे मैले देखेको त्यो चाहिँ नि हो कि आज एउटा कुरा पास गरेर विधान एउटा बनायौँ, भोलिपल्ट आफूलाई असजिलो लाग्ने बित्तिकै या आफ्ना कहीँ चाहिँ मान्छेलाई ले केही कम्प्लेन गरिदिने बित्तिकै, केही थिए कोठरी उहाँका, तीले गर्ने बित्तिकै त्यो विधानै नपालन गरिदिने, अस्थिर चरित्र, कुनै ऊ थिएन हो।
अर्थात् अस्थिर अधीर विचारमा कुनै निरन्तरता छैन।
त्यस कारणले त्यो नभइरहेको व्यक्तिको हिसाबले त्यो उहाँको बहिर्गमन देखिन्छ। मोहन ठाकुरहरूसँग धेरै कुरामा वैचारिक रूपमा पनि डिफ्रेन्सेस थियो, होइन, जसलाई हामीले निर्क्योल नगरिकन एकता गऱ्यौँ, त्यसलाई महाधिवेशनमा टुङ्ग्याउने भनेर जुन जुन कुराहरू मुद्दाहरू मिल्यो, जुन जुन विचारहरू मिल्यो त्यसलाई गऱ्यौँ। केही फन्डामेन्टल कुराहरूमा उहाँहरूको र हाम्रो बिचमा रहेकै हो, होइन, जस्तो निर्वाचन प्रणाली लगायत शासकीय स्वरूप, होइन, यी लगायतका पाटाहरूमा उहाँहरूसँग मतभेद थियो र त्यसै आधारमा उहाँहरूले आफूलाई प्रस्तुत पनि गर्दै हुनुहुन्थ्यो र त्यो कुरालाई अलिकति नसहने हुन्छ नि। अनि केही कुरा देख्यो भने पनि केही उहाँका साथीहरू अलिक बढी कम्युनिस्टहरूको जमात छ भन्ने किसिमले देख्ने यो प्रवृत्ति थियो, जुन बिल्कुल चाहिँ होइन। हामी आफै कम्युनिस्ट पार्टीबाट आएका मान्छेहरू थियौँ, तर हामीले आफ्नो विचारलाई परिमार्जित गरेर समाजवादी विचारमा मिलाइसकेपछि, गइसकेपछि त्यसलाई कसैले त्यस्तो रूपमा हेरिरहेको पनि अवस्था थिएन र छैन। यस अवस्थामा त्यो मान ठाकुरहरूको एउटा हो।
यो चाहिँ जुन अहिलेको यो अशोक राईहरूको विभाजन भन्दै हुनुहुन्छ, यो त म भन्दैछु यो आश्चर्यजनक लाग्छ। न नीतिमा विवाद छ, न केहीमा विवाद छ, सबै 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 त्यो लोभी पापीको स्थिति हो।
के चिजले चाहिँ प्रेरित बढी गर्यो होला अशोक राईजीहरूलाई? लोहीपाई मात्रै हो, कुनै अरू शक्तिले खेलखाल गरेको होइन।
जो अरू शक्तिमा पनि त्यो त शक्ति त लागिहाल्छ।
यस
आफ्नो आफ्नो प्रधानमन्त्रीले खुला भने, खुला रूपमा प्रधानमन्त्रीले भन्नुभयो मेरो सत्ता बचाउनलाई मैले पार्टी विभाजन गरिदिएँ, जसपा विभाजन गरिदिएँ, त्यो त खुलै भन्नुभयो उहाँले सार्वजनिक रूपमा।
को लागेको छ? अर्थात् पुष्पकमल दाहालले विभाजन गरिदिया हो।
अब जो प्रधानमन्त्रीले आफै स्वीकार गरेको छ त्यो त हामीले त चार्ज त अब त्यही लाउनु पर्यो सत्ताले।
त्यो धेरैले के भन्थे भने
हजुर,
उपेन्द्र यादव चाहिँ पुष्पकमल दाहालको खल्तीको मान्छे हो, पहिले पनि सँगै काम गरेको, त्यसकारण उपेन्द्र यादवलाई प्रचण्डभन्दा अलग राखेर हेर्नु हुँदैन भन्थे। आम टिप्पणीहरू त्यसरी हुने गर्थ्यो। यो कहाँनिर समस्या आयो उपेन्द्र र पुष्पकमल दाहाल बीच र यो तहमा पुग्यो?
अब उपेन्द्र यादवको व्यक्तिगत उहाँसँगको सम्बन्ध के थियो त्यो चाहिँ नि उनीहरूको कुरा भयो। तर राजनीतिक रूपले हेर्दाखेरि कतै पनि आफ्नो विचारमा डगमगाउने अथवा आफ्नो कुरा लाइनमा डगमगाउने उपेन्द्र यादव चाहिँ देख्दिनँ म, हुँदैन, यस्तो चाहिँ स्थिति छ। त्यस कारणले अब त्यो नमन पराएको हुनसक्छ।
तर
मैले जे
ओलीसँग मिलेर तपाईँहरू चुनाव लड्नुभयो अनि फेरि पछि पुष्पकमल दाहाललाई साथ दिएको देखिन्थ्यो।
लड्यौँ
यो अलि
होइन, यसो हो। त्यसमा के हो भनेदेखि ओलीसँग मिल्न चाहिँ हाम्रो इलेक्टोरल एलायन्स थियो, त त्यो तत्कालीन बाध्यता एउटा हो, किन हामी एउटा गठबन्धनमा थियौँ, एउटा कोर्सको लागि त्यो गठबन्धन बनेको थियो र त्यो थियो। निर्वाचनमा त्यही कोर्सको आधारमा हुन हुन्न भन्ने पनि थियो हाम्रो मत कि यस्तै कोर्स ठिक छ, गठबन्धन गरेरै जाउँ, चुनाव त लडौँ, मिलेरै लडौँ, केही भएन, तर एकले अर्काको राम्रो अस्तित्व स्वीकारेर कसैलाई पनि चाहिँ रोक्ने। र त्यति बेला के भयो भने त्यति बेला तत्कालीन गठबन्धनले हामीलाई फिल भयो कि हामीलाई राष्ट्रिय पार्टीबाट रोक्ने षड्यन्त्र हुँदैछ कि, किनभने सीमित 10-11 सिटमा मात्रै चुनाव लडेपछि त अनि अरू ठाउँ भएन भने त फेरि त हामी त पार्टी त सीमित हुन्छ। माधव नेपालजीहरूको भयो नि, त्यो हुन्छ, थोरै सिटमा लड्नुभयो, चुनाव त जित्नुभयो, तर पार्टी त राष्ट्रिय पार्टी हुन सकेन।
राष्ट्रिय पार्टी हुन सके।
हो, हामीलाई त्यो फिल भयो मैले भने हामीलाई यो पार्टीगत रूपमा बहुत ठुलो नोक्सान हुन्छ। त्यसपछि हामी अलग भएपछि ओलीजीहरूले चाहिँ भन्नुभयो ल हामी इलेक्टोरल एलायन्स गरौँ। हाम्रो र ओलीजीको बिचमा त त्यस बेलामा कुनै गठबन्धन होइन, इलेक्टोरल एलायन्स थियो, केही सिटहरूमा थियो, सबै सिटमा थिएन, केही सिटहरूमा उहाँहरूसँग हाम्रो सम्झौता भयो। जुन सिटमा भएन त हामी प्रतिस्पर्धा पनि गऱ्यौँ, एमालेको पनि उम्मेदवार थियो, हाम्रो पनि थियो, त्यसमा हामीले प्रतिस्पर्धा पनि गऱ्यौँ। त्यस कारणले त्यो अलिक फरक पर्छ उनीहरू उहाँहरूसँगै। त्यस कारणले चुनावपछि बन्ने गभर्मेन्ट जुन बन्यो अथवा भनौँ न फेरि बन्यो, त्यसमा पनि फरक भयो। किनभनेदेखि जब ऊ के अरे प्रचण्डकै पहिलो नेतृत्व बनेको बेलामा हामी सरकारमा गएनौँ, याद गर्नु होला यहाँले, ओलीजीहरूको, किनभने त्यहाँ केही कार्य न्यूनतम साझा कार्यक्रमहरूमा धेरै हामीले राखेको प्रस्तावहरूभन्दा धेरै फरक थियो। त्यसैले हामीले बाहिरबाट त समर्थन गऱ्यौँ, तर त्यो सरकारमा हामी गएनौँ। त्यो पुष्पकमल दाहालकै नेतृत्वको सरकार थियो, तर त्यो सरकारमा हाम्रो सहभागिता भएन। अल अफ सडनली चाहिँ नि 2 महिनापछि सरकार ढल्यो, ढलेपछि अर्को गठबन्धन बन्यो, प्रचण्डजीले अर्को गर्नुभयो, त्यहाँ केही न्यूनतम हामीले त बन्यौँ, त्यहाँ पनि हाम्रो आफ्नो नीति न्यूनतम साझा कार्यक्रममा कुरा नमिलेको हो। अहिले पनि त्यो कुरा मिल्छ भने ठिकै छ, मिलेन भने त हामी पनि फेरि हुन्छ। अनि त्यसपछि त्यो मिलाइसकेपछि हाम्रो नीतिअनुसार हाम्रा कुराहरू पनि बसिरहेको हुनाले र अब यसरी बेला बेलामा सरकार चाहिँ गिर्ने झर्ने हुँदाखेरि एउटा हुन्छ नि, अहिले भइरहेको व्यवस्था चाहिँ नि कमजोर हुँदै जाने हो र यसले चाहिँ अप्ठ्यारो पर्छ भनेर पनि हामीले त्यसमा सरकारमा चाहिँ सामेल भयो।
अब अहिले अलग हुनुभयो,
अहिले त के छ भने प्रधानमन्त्रीले, किनभने जुन पार्टीलाई फुटाउन त्यही पार्टीको सरकारमा छौँ हामी, अलमोस्ट सरकारमा छौँ, त्यही पार्टी टुक्र्याउनलाई प्रधानमन्त्रीले चाहिँ नि प्ले गर्छ र खेल्छन् भने त्यस्तोको नेतृत्वमा त कसरी सरकारमा बसिरहन्छ?
अलग किन हुनुभयो? अब आज पुष्पकमल दाहालजीले विश्वासको मत लिँदैछन् संसदमा, तपाईँहरू के गर्नुहुन्छ?
हजुर, हामी विपक्षमा, हामी त पार्टी विपक्षमा गइसक्यौँ नि त, समर्थन फिर्ता लिएर प्रतिपक्ष
विपक्षी सरकारलाई होइन, विपक्षमै गए पनि मत हाल्न सकिन्छ
होइन, त्यस्तो हुँदैन,
त्यसो भने नहाल्ने, त सरकारलाई मत नदिने, पुष्पकमल दाहाललाई मत नदिने।
नहाल्ने, नदिने, हामीले दिँदैनौँ।
अनि तपाईहरूबाट अलग भएको अशोक राई नेतृत्वको पार्टी छ नि, जसले आफूलाई जसपा नै भन्दछ, त्यसको हकमा के हुने अब?
त्यसको हकमा त हामीले हिजो सभामुखलाई पनि जानकारी दियौँ, किनभने अदालतले, हामीले अदालत कोर्टमा गयौँ, यो चाहिँ नि अवैधानिक रूपबाट होइन, गैरकानुनी ढङ्गले र रातारात 23 गते 10 बजे राति निवेदन हाल्छन् अनि 24 गते प्रमाणपत्र दिइन्छ होइन। यसरी चाहिँ रातारात चाहिँ जुन काम भएको छ षड्यन्त्रपूर्वक ढङ्गले, किन यस्तो अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन। 24 घन्टा पनि बित्न नपाउँदै होइन बोलाइ बोलाइकन चाहिँ दिने प्रकृति चाहिँ यो। त्यस कारण सरासर निर्वाचन आयोग सरकार होइन, अब निर्वाचन आयोग कुन स्वायत्त संस्था हो, तर किन त्यसरी चाहिँ नि ऊ चाहिँ एउटा चाहिँ प्रभावमा गयो, किन त्यसरी लाग्यो, हामीले बुझ्न सकेनौँ। यसले के प्रमाणित गर्छ भने निर्वाचन आयोग स्वायत्त संस्था भने पनि संवैधानिक अङ्ग स्वायत्त छ भनेर भने पनि स्वायत्त चाहिँ उनीहरू बसिराखेका रहेनछन् भागबण्डामा।
कसले प्रयोग गरिरह्यो?
जस्तो सत्ताले प्रयोग गर्यो, त्यो त मैले अघि नै भने, प्रचण्डजीले त सिधुलीमा भाषणै गरेर भन्नुभयो, हुन्छ नि सार्वजनिक भाषण, कि मैले सार्वजनिक रूपमा भन्नुभयो मैले आफ्नो सत्ता बचाउनको लागि, त्यो त भाइरलै भएको छ, बचाउनको लागि सरकार जोगाउन पार्टी फुटाइदिए, जसपा फुटाइदिए, यसरी खुल्लम खुल्ला भनिसकेपछि त्यसको प्रभावमा रहेछ सब ऊ संवैधानिक अङ्ग जस्तो चाहिने संस्था।
त्यो फुटाउनलाई के गरिँदो रहेछ? तपाईहरूसँग के सूचना छ सुनाउन।
फुटाउनलाई त देखिहाल्नु नि, 3-3 जना 4-4 जना मन्त्री बनाइँदो रहेछ।
मन्त्री मात्रै बनाएपछि फुट्छन् कि अरू पनि अतिरिक्त केही
अनि अतिरिक्त पनि चलखेल, प्रशस्त पैसा चलखेल भएको छ भन्ने पनि सुनेको छु।
हो?
हो,
कति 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 एक पर हेड कति दिएको भन्ने सुनाउन।
अब पर हेड मैले त 5 करोड 10 करोडसम्मको अफर भएको छ भन्ने सुनेको छु सांसदलाई,
एकजना सांसदलाई पार्टी फुटाए बापत अशोक राई नेतृत्वका सांसदहरू एकजना बापत 5 करोड 10 करोड,
केहीलाई मन्त्री, केहीलाई जो चाहिने यसो गर्नुपर्ने हो भने
मन्त्री नहुनेलाई 10 करोड,
5 करोड 10 करोड त्यसो
5-10 करोड, कति सस्तो भयो पैसा।
पैसा कति सस्तो भएछ, अनि कस्ता भेडा बाख्रा भएछन् सांसदहरू
त्यो तपाईँहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मजा त यही छ नि।
होइन। अब यो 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 होइन,
त्यो काहीँ मोनिटरिङ हुँदैन, जे गर्छस् गर बाबा भाइ खा,
यो डिफेक्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त होइन, होइन, तर यसलाई बिगार्ने अथवा यसलाई चाहिँ नि विकृत बनाउने, यसलाई चाहिँ नि हुन्छ नि जनता माझमा विकृत बनाएर अर्को परिदृश्य के अरे प्रदर्शन गरिदिने काम चाहिने सत्ता सरकार अहिलेसम्म रहिरहेकाहरूकोबाट भएको छ।
होइन कहाँ नहुनु। यसका संस्थापकहरू यही काङ्ग्रेसका छन्।
यो कमजोरी भएको छ, यही हो कमजोरी।
अब सवाल के रह्यो भने ती 7 जना जो तपाईहरूबाट अलग भएका छन् तिनको हकमा के गर्ने? जस्तो उनीहरू त मन्त्री छन्, मन्त्रीको हैसियतले विश्वासको मत प्रधानमन्त्रीलाई दिनु पर्यो। तपाईको पार्टी अध्यक्षले सुप्रिम कोर्टमा पनि अनुरोध निवेदन दिनुभएको छ, यी मानिसले भोट हाल्ने अवस्था नरहोस्, किनभने यी हाम्रो पार्टीभन्दा अलग छैन र कोर्टले नै यथास्थितिमा राख्नु, पूर्व अवस्थामै राख्नु भनेको छ। अब के गर्ने? सभामुख एमालेको हुनुहुन्छ, तपाईहरूले निवेदन लेखेर दिए पनि सभामुखलाई जे भने पनि उहाँले मान्ने भनेको ओलीले भनेको मान्ने हो। निर्वाचन आयोगको हकमा तपाईँले भने जस्तै होला, संवैधानिक निकाय भएको नि होला भने मैले। अब सर्वोच्च अदालत के गर्ला अनि तपाईहरू गर्नुहुन्छ के भन्नुहोस् त?
होइन, यो एउटा कुरा छ, जस्तै यो विश्वासको मत दिने अथवा यी सांसदहरू जो हाम्रोबाट छुटेर जानुभएको छ, पार्टी छोडेर जानेहरूको बारेमा सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश दिएको छ, यथास्थितिमा राख्ने भनेर, नबढाउने कुनै कुनैमा भनिसकेपछि एक प्रकारको उहाँहरू निलम्बन हो, मैले बुझेको एक प्रकारले उहाँहरू निलम्बनको अवस्था हो सर्वोच्चले दिएको अन्तरिम आदेशले। भोलिका मिति भनौँ न, यो अन्तरिम आदेश यो लागिरहिरहन्जेल उहाँहरू निलम्बनको अवस्थामा हो। फेरि त्यसपछि अन्तिम फैसला के आउँछ, त्यस कारणले अन्तिम फैसला नहुन्जेलसम्म यथास्थितिमा राख्ने, यथास्थितिमा बस्ने भनेको अरू काम कारबाही उहाँहरूले गर्न पाउनुहुन्न। अब सरकारमा मन्त्रीमा राखी छोडेका छन्, यत्रो अन्तिम आदेश आउँदा आउँदै पनि ल कोही सांसदै नभए पनि 6 महिना बन्न पाउँछ भने पनि किनभने हटाएर अनि फेरि बनाउन पाइन्छ, त्यो गर्दा पनि हुन्छ, नम्बर 1। दोस्रो, सभामुखलाई हामीले हिजो रिटेनली त्यो अदालतको फैसलासहित यो चाहिँ परिस्थिति यस्तो हो, यस कारणले उहाँहरूलाई सहभागी हुन दिन हुँदैन संसदीय भनेर भनेको छौँ। अब सभामुखको पनि निष्पक्षता, किनभने सभामुख जुन पार्टीबाट भए पनि, के अरे एमालेको उहाँ प्रतिनिधि भएर आए पनि, ओलीको चाहिँ उहाँ आशीर्वाद प्राप्त भए पनि, एउटा हो के भने ओलीले जतिसुकै भने पनि उहाँको पद, उहाँले त अहिले पार्टीबाट राजीनामा गरेको अवस्था छ, पार्टीको कुनै पार्टीको सदस्य रहनु भएको छैन, हिजो निर्वाचनभन्दा अगाडिसम्म हुनुहुन्थ्यो, तर आस्था आफ्नो होला, तर त्यो चेयरमा बसिसकेपछि निष्पक्ष हुनुपर्छ कतैतिर। यदि यही निष्पक्षताको कसी उहाँकोमा पनि जाँच्ने बेला छ। हामीले त्यस कारणले
निष्पक्षता नगरी, सम्पादन नगरी के गर्नुहुन्छ?
अब मैले चाहिने होइन, म होइन होइन ठिक छ, होइन
त गणतन्त्रमा भन्ने त्यही हो, नगरे के नाप्छस् भन्ने कुरा आयो नि त, होइन? जस्तो हिजो गृहमन्त्रीले सूचना बेचुवा भनेर काङ्ग्रेसको महामन्त्रीलाई भने, सांसदलाई होइन, म त्यस्तो सूचना बेच्ने होइन भने त प्रमाणित गर, मलाई पक्राउ गर नि त भनेर काङ्ग्रेसको महामन्त्रीले उनलाई जवाब दियो। अब के ल पक्राउ गर, के गर्छस् भनेर यस्तो खालको कुरा आउँछ नि त गणतन्त्रमा।
होइन म हुन्छ हुन्छ हुन्छ
त शक्तिले सबै चिज गर्ने हो, छु त के नाप्छस् भन्ने जस्तो कुरा आउँछ के। त के गर्नुहुन्छ भन्न खोजे क्या मैले?
मैले के यसमा के भन्छु भने अब कोही गर्नुपर्ने एउटा काम हो होइन, राम्रो पानीमा नुहाउनु पर्ने हो होइन, सफा पानीमा नुहाउने भने सफा पानीले हो। अब कोही म फोहोरै पानीले नुहाउँछु, नालाकै पानीले नुहाउँछु भन्छ भने र नुहाइन्छ भने त्यसको गन्ध तिमी गन्धे भयो भनेर भन्नु बाहेक त अर्को केही उपाय छ?
नभए ग्रहण गर्ने, गन्धेलाई पनि सँगै लिएर हिँड्ने,
होइन होइन, ग्रहण त नगर्ने, तिमी गन्धे भयो भन्ने हो।
मतलब गन्धेसँग सहयात्रा गर्ने
सहयात्रा त गरेका छैन, तर के छ भने
होइन, सँगै बहिन्छ नि त। अब मुख भएर बसेको छ सभाको मुख, अनि तपाईँहरू सभामुख महोदय प्रभु भन्नुहुन्छ, अनि त्यो के भयो त भन्न खोजे भनिरहन्छ, के कुरा हो?
अब हो, अब होइन त्यो त अब भन्ने नै रहन्छ होइन, तर के हो भने तत्काल त्यो गन्ध सुँगी सुँगी परिस्थिति कहिले यस्तो आउँछ कि त्यो गन्ध चाहिँ नि सुँगी सुँगी पनि के अरे तत्काललाई चाहिँ नि बस्नुपर्ने हुन्छ हो। त्यसपछिका उपायहरू आदि इत्यादिहरू त्यो भोलिको प्रश्न होला, तर अहिले हामीले भन्ने चाहिँ के हो भने
ती मानिस जो 7 जना छन् सांसद, तिनले भोट हाल्नु हुँदैन, पाउँदैनन्,
हुँदैन हुँदैन, यो चाहिँ नि निलम्बित छन्, निलम्बित स्थिति छन्।
निलम्बित छन्, ती निलम्बित स्थितिमा छन्।
शब्द निलम्बितै नभने पनि
त सर्वोच्चको आशय त्यो हो भन्न खोजे हो नै।
त्यो हो, यस हो नै, त्यो त उहाँले यसरी यसरी भएछ भनेर के अरे निर्वाचन आयोगलाई त सोधेकै छन् नि।
तर अब सवाल के रह्यो भने नेकपा एमालेको 78 सांसद छन्, 78 मध्येमा 75ले मात्रै एमालेकाले मत हाल्न पाउने रहेछन्, किनभने एकजना निलम्बित छन् एमालेका, एकजना अशक्त छन्, उनी आउनै सक्दैनन्, हिँडडुल गर्न सक्ने स्थिति अथवा इन्तुनु चिन्तुको अवस्थामा छन्। सभामुख यथास्थितिमा मत हाल्न सक्दैनन्। बराबरीमा भयो भने अब त्यो सभामुखले हाल्न सक्ने स्थिति सायद बन्न सक्ला। एमालेको 75, माओवादीको 32 छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 21 छ, अनि समाजवादी पार्टीको 10 छ। अब 138 चाहिनेमा ठ्याक्कै 138 पुग्दो रहेछ, अर्थात् पुष्पकमल दाहालले आफूलाई निरन्तरता पाउन ठ्याक्कै 138 पुग्दो रहेछ। त्यसदेखि बाहेक अब मधेस केन्द्रित पाइने चन्द्रकान्त राउत मुख्यमन्त्री आफ्नो पार्टीले पाउँछ कि मधेस प्रदेशमा अनक कुरिरहेछन्, उनले पनि सायद गर्लान्। रेशम चौधरी उहाँ तिलमिलाएका छन्, उनका पार्टी श्रीमान श्रीमती रुवावासी फेरि मिल्यो मिल्यो भनेका छन्, तिनका पनि पाउने सक्ने सम्भावना। यी सबै हेर्दा त अन्ततोगत पुष्पकमल दाहालले निरन्तरता चाहिँ पाउने जस्तो देखियो होइन?
अनि यसो छ, मैले पनि त्यो कुरा बुझिनँ। पुष्पकमल दाहालको त बहुमत त यथावत छँदै थियो र यो परिस्थिति सिर्जना गर्नुपर्ने कुनै कारण पनि थिएन, छँदै हो नि पार्टी अहिले जबसम्म चाहिँ भएन त्यो थियो नि त। तर अहिले चाहिने उहाँले अब हामीले छोडिसकेपछि एउटा संवैधानिक कानुनी बाध्यता हो, लिन पर्छ, लिनुपर्नै पर्छ। तर लिँदै गर्दाखेरि एउटा नैतिकता चाहिँ बिर्सिन हुँदैन थियो है।
के जस्तै
जस्तै सर्वोच्चले हाम्रो पार्टीको इस्युमा अन्तरिम आदेश दिएको अवस्था, हाम्रो पार्टीको बारेमा अन्तिम निर्णय नभइसकेको अवस्था होइन, त्यो कुरालाई त कमसेकम सर्वोच्चले फेरि भोलि 8 गतेसम्म त डेटै दिएको छ, 8 गते फेरि पेशी राखेर बोलाएकै छ सबैलाई होइन। त्यो परिस्थितिमा यसलाई कमसेकम कुर्न सक्नु पर्थ्यो नि। नैतिकता भनेको त्यहाँ बेच्नु भएको छ, त्योभन्दा एक दिन अगाडि नै राख्न पर्ने, उहाँ लिन त लिनै पर्ने, 30 दिनमा लिन पर्ने हो नि। 30 दिनसम्म पनि यदि फैसला आएन भने लिने धर्म त उहाँको छँदैछ, त्यो कानुनी बाध्यता छँदैछ, त्यसमा हामीले के भन्नु। तर जब 8 गते राखेको छ, 7 गते लिनुपर्ने कारण के हो? प्रश्न यो त उठेको। त्यस कारण उहाँको नैतिकताको माथि प्रश्न उठेको यो पनि हो एउटा। हामीले यो पनि कुरा उठाउँछौँ कि नैतिकताको माथि प्रश्न कि 6-8 गते हाम्रो बारेमा छलफल हुँदैछ, हाम्रो बारेमा एउटा निर्णय दिएको छ सर्वोच्च अदालतले, त्यो सर्वोच्च अदालतको निर्णय पनि नपर्खेर अघिल्लो दिनै जाने लिने, यो किन, कस्तो मनसाय हो यो, कुन मनसाय हो होइन?
अघिल्लो दिन
त्यस कारण देशलाई कता लान खोजेको
तपाईहरूले सिद्ध्याउन खोज्नु भएको थियो अरे नि त यो समीकरण, यो जो गठबन्धनको जुन सरकार छ, मिलिजुली सरकार छ, के भएको थियो रे भने तपाईँको पार्टी उपेन्द्र यादव एकपटक प्रधानमन्त्री बन्ने केही समय, त्यसपछि फेरि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने, अनि शेरबहादुर देउबा पालै पालो बन्ने, त्यो सूचना पुष्पकमल दाहाल र केपी शर्मा ओलीले पाए। त्यसपछि जे जे पर्छ पर्छ, कन्तुर पनि खोले, जे जे खोल्नुपर्छ सबै खोले। भारतको चुनावको पनि परिणामपछि निस्कन सक्ने परिणाम, नेपालको राजनीतिक परिणाम उप पनि छलफल भयो रे। त्यो सबै सुन्दाखेरि अब वित्यास पर्यो, अहिले पड्काइदिइहालौँ भनेर अनि सबै चिज गरे भन्छन् नि त, भन्छन्।
होइन? होइन, एउटा कुरा ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन, मैले पनि त्यो हल्ला सुनेकै छु होइन।
त्यो सूचना त्यसरी आएको सुन्नु भएको छ तपाईँले?
तर के हो भने यो हक के प्रचण्डलाई मात्रै छ? उहाँले प्रधानमन्त्री खाइरहने हक प्रचण्डलाई मात्रै हो?
प्रधानमन्त्री त्यो
उहाँ प्रधानमन्त्री हुन मात्रै जन्मिएको हो? अरू चिज उहाँले विचार गर्नु पर्दैन?
अब शेरबहादुरजी 5 हुनुभयो, उहाँ 3, केपी ओली अर्को प्रयास, त्यो त कम्पिटिसन त धेर खानेमा छ नि त।
होइन, होइन, मेरो होइन, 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 शेरबहादुरजीको कुरा, ओलीजीको कुरा त साँच्चै भन्ने हो भने अब योभन्दा अगाडिको अभिष्ट केही पनि होइन। तर जसले मैले यत्रो चाहिने जनयुद्ध गरेर आएँ भनेर जनविद्रोहको नाम लिएर जनताको अधिकारको कुरा गरेर के के गरेर भनेर आएको मान्छेको के अभिष्ट चाहिने त्यही प्रधानमन्त्री जसरी भए पनि, जति फोहोर खेल्नु परे, जति फोहोरमा जाने डुबुल्की हाल्नु परे पनि प्रधानमन्त्री मात्रै अभिष्ट हो त? प्रश्न एउटा भएको। त अर्को कुरा के हो भने अहिले
राजनीतिको अन्तिम सत्य त त्यही नै हो फेरि, किनभने सत्ता हो नि त राजनीतिको अन्तिम सत्य त।
होइन, होइन, त्यही हो भने त्यही हो, होइन, होइन, त्यो हो भने त किन उहाँले त्यति बेलै के अरे काङ्ग्रेसमा राजनीति गरेको भए हुन्थ्यो, एमालेमै राजनीति गरेको भए हुन्थ्यो।
यो बाटोबाट सजिलो हो तोडफोड त।
होइन, होइन, किन राजनीति
नेपालमा त ठोकठाक गरेपछि अलिकति धेरैलाई सिद्ध्याएपछि बहादुर होइन्छ नि त।
होइन ठोकठाक गरेर अथवा जनता मराएर जनताले एउटा अर्को सपना देखाएर अर्को कुरा
बहादुरको देश हो यो त, बहादुरको देश हो नि सर। त रिकग्नाइज भइरहेछ त, जनता मराएर हत्या गरेर त्यो बहादुर कहलिएको छ त।
हो, यो गलत हो। जनता फेरि एउटा कुरा जनतालाई ढाँट्ने चाहिँ एक दिन न एक दिन जनताले त्यसलाई सजाय दिन्छन्, दिनेछन्, दिन्छन् पनि, दिने गरेका पनि छन्, त्यो देखिएकै छ इतिहासमा।
अनि त्यहाँ यो नभएर के हुन्छ?
त्यस कारणले त्यसमा कसैले त्यो हुन्छ नि म सधैँ यही छु, मेरो अवस्था यही रहन्छ भनेर त्यो घमण्ड नगरे हुन्छ।
अर्थात् त्यो कसरत भएको थियो उपेनजी, माधव कुमार नेपाल, शेरबहादुरजीहरू बीच, त्यही भएर तर्सिया भन्छन्।
होइन, नो नो नो, होइन, होइन, कतै भएको थिएन। होइन, अस्ति हामीले यही कुरामा पनि हामीले पत्रकार सम्मेलन गरेरै कुरा खुलासा गरेका हौँ।
त्यो होइन,
जबकि हामीले सरकारको चाहिँ ऊ छोड्ने गलत सूचना फैलाइएको हो।
त्यो गलत सूचना प्रभाव।
हाम्रा बारेका गलत सूचनाहरू गलत रूपमा भरम फैलाइयो र त्यसलाई मौका एउटा
के फाइदा छ पुष्पकमल दाहाललाई तपाईँको पार्टी फुटाउँदा के फाइदा छ?
उद्देश्य
अशोक राई भन्दा त उपेन्द्र यादव नजिकको मान्छे, अशोक राई त एमाले हुँदै जातीय मुद्दा उठाएर हिँडेका मानिस, अनि बरु उपेन्द्र यादव त पुष्पकमल दाहालकै पुरानो कारिन्दा हुन्, सहयोगी हुन्, किन उनीलाई फुटाउनु के जरुरी थियो?
होइन, एउटा कुरा छ, अब होला त्यो त बेग्लै कुरा हो। मैले हिजो एमालेमै लागिरहेका अशोक राई पनि हुन् होइन, उनकै कार्यकर्ता जे भने पनि हुन् होइन, त्यही पार्टीको। अब उपेन्द्र यादव हिजो कुनै समयमा, तर उपेन्द्र यादवले बाटो त बदलेको हो होइन, अधिकारका कुराहरूलाई लिएर जनताका अधिकारहरूलाई शोषण उत्पीडन होइन मा परेका जनताहरूको विषयमा बोलेकै हो, विभेदको विषयमा बोलेकै हो, गरेकै हो होइन। यी सबै कुराहरू यथावत छन्। त्यसकारणले फरक त त्यहाँ देखियो र उहाँसँग छोड्यो। अहिले पनि त्यो त छ। अब के लाग्यो भने मैले उठाएको कुरा चाहिने प्रचण्डलाई लागेको हुनसक्छ, यो उपेन्द्र यादवले चाहिने धेरै अगाडि बढेर मलाई चाहिने क्रस गर्ने हो कि, म त हालमा खेलिसकेँ, अर्कै फोहोरको हालमा गइसकेँ भन्ने परेको हुनसक्छ।
अर्थात् गलत सूचना उनीमाथि प्रभाव हो, भ्रममा परे पुष्पकमल दाहाल।
त्यसलाई कम त्यो शक्तिलाई प्रभाव भ्रममा होइन, अब भ्रममा पऱ्यो होइन, जानी जानी गरे भन्छु म, यो गरेको जानाजान गरेको यस
तपाईँ त योजनाबद्ध ढङ्गले गरेको, जानाजान गरेको, तपाईँहरूमाथिको एउटा ठुलो षड्यन्त्र भयो, अर्थात् पार्टी विभाजनका लागि।
हो हो हो
त्यसको लाभ भनेको कि प्रधानमन्त्री पदलाई निरन्तरता दिन।
निरन्तरता दिन। ऊ त आफै बोले, त्यो उहाँले आफै बोल्नुभयो कि मैले प्रधानमन्त्रीको चाहिँ निरन्तरताको लागि सत्ता सरकार बचाउनको लागि पार्टी फोडिदिएँ, फुटाइदिएँ
पार्टी फुटाइदिए त फुटाउनका लागि सामदाम दण्डभेद सबै प्रयोग भयो है त। तपाईँले भने चाहिँ करोडौँको पनि भयो, सब चिज भयो, यो तपसिल छोडिदिउँ।
भयो।
अब सवाल रह्यो केन्द्रको, तपाईँहरूको यो हविगत होइन, तपाईँहरू 5मा पुग्नुभयो, 7मा अशोक राई। अब प्रदेश पनि तपाईँहरूको चट भयो, प्रदेशमा अल्पमतमा पुगिसक्नुभयो, विश्वासको मत लिन सक्ने स्थिति छैन, त्यहाँबाट पनि हात धुनुपर्ने भयो। अब चन्द्रकान्त राउत अर्थात् सीके राउतको त्यो जनमत पार्टीलाई दिने हो कि ओलीजीको पार्टीले खाने हो कि अथवा अरूले खाने हो, के हुने अब त्यहाँ प्रदेशको हकमा?
एउटा कुरा मध्य प्रदेशको हकमा के छ भने यो अस्थिरता मध्य प्रदेशमा पनि ल्याउन खोजिएकै हो, यो विभाजन आदिले खोजेकै हो।
मध्य प्रदेशको
र के हो भने एउटा कुरा त जानिराख्दा हुन्छ, अहिले पनि हामीलाई विश्वास छ मध्य प्रदेशमा हाम्रो बहुमत पुग्छ।
कसरी को को मिलाएर पुग्छ भन्नु?
अब जो भए पनि मैले भन्दैछु अहिलेलाई चाहिँ होइन, हामी हुन्छ नि एक्सर्साइज पनि हाम्रो छ, हाम्रो बहुमत पुग्छ, त्यहाँ केही आपत्ति छैन। बहुमत चाहिँ एकदम यति ढुक्क हुनुहोस्, मध्य प्रदेशमा हाम्रो बहुमत पुग्छ।
नेतृत्व पनि तपाईँहरूकै हुन्छ कि?
नेतृत्व पनि अहिले बहुमत भनेको त अहिले हाम्रै नेतृत्वमा छ।
यसैलाई निरन्तरता कसले दिन्छ?
यो
सीके राउतले दिने कुरै भएन, जानी दुश्मन भन्छ तपाईँहरूसँग, जानी दुश्मन भन्छ नि एउटा हिन्दी भाषामा,
होइन सिकेर होइन सिके होला, सीके राउत त अहिले पनि विपक्षमै हुनुहुन्छ नि। सीके राउतले त अहिले समर्थन दिनुभएको होइन गतमा पनि होइन, त्यस कारणले सीके राउतसँग त हाम्रो कुनै कुरै भएन, विपक्षमा हुने दलहरू त कुनै कुरै भएन। त्यसो हुँदाखेरि समर्थनमा हुने दलहरूको
अर्थात् काङ्ग्रेसले दिन्छ, लोसपाले दिन्छ।
अब एउटा कुरा परिवर्तित परिवेशमा त उ त चेन्ज त हुन्छ नि होइन।
त्यस्तो त के अब विपक्षीहरू बीच एउटा एक खाले ध्रुवीकरण प्रारम्भ भएको हो? नेपालको राजनीतिलाई दुई ध्रुवमा लैजाने प्रयत्न भएको हो। कम्युनिस्ट ब्लक एक ठाउँमा, गैर कम्युनिस्ट ब्लक अर्को ढङ्गले पोलराइज हुन लागेको, डेमोक्रेटिक पेट्रियोटिक अलिकति क्षेत्रीयताको कुरा गर्ने एकातर्फ, अनि शुद्ध कम्युनिस्टहरू एक ढङ्गले जाने त्यो स्थितिमा प्रवेश गर्दैछ नेपालको राजनीति हो।
एउटा कुरा भनौँ म, कम्युनिस्ट भनेर त नेपालमा वास्तवमा कम्युनिस्टै छैन, होइन हो भन्ने हो, शुद्ध कम्युनिस्ट
भन्नुहोस् त, सुनौ न साँच्चै। होइन कम्युनिस्ट हौ भन्ने, अब मार्क्सवादी, लेनिनवादी, माओवादी, चे गुएभाराका अनुयायी, स्टालिनी पथगामी हौ हामी भन्छन् नि,
साँच्चै कम्युनिस्ट पार्टी कम्युनिस्ट दर्शनमा हुन्छ नि, मार्क्सवाद लेनिनवादको दर्शनमा अडिएका त एउटा पनि नेपालमा कम्युनिस्ट छैनन्।
नेपालमा मात्रै कि संसारमै?
संसारमा पनि परिवर्तन त आएकै छ, नभएको कुरा होइन, त्यो पनि आएकै छ। तर अहिले हामी नेपालको कन्टेक्स्टमा
तथापि जो मानिसले, एउटा सामान्य मानिसले बुझ्छ नि यो कम्युनिस्ट हो, सामान्य गाउँका मान्छेलाई सोध्यो, अनपढलाई सोध्यो भने यी कम्युनिस्ट हुन् भन्छन् नि त।
मैले हो होइन त्यो होइन कम्युनिस्टको दाम
त्यस हिसाबले मैले भनेको ती खाले मानिस एक ढङ्गले, ती कम्युनिस्ट विचारसँग विमति जनाउने जति अर्को ढङ्गले ध्रुवीकृत हुन लागे हो नेपालको राजनीति भन्न खोजे।
र म त भन्दैछु एउटा कुरा, त्यो मैले भने कम्युनिस्ट त पहिले मेरो कम्युनिस्टहरू चाहिँ नि कम्युनिस्टै छैनन् होइन।
ठिक हो,
अब त्यस कारणले कम्युनिस्ट छैनन्,
व्यवहारमा कम्युनिस्ट छैन, नामधारी कम्युनिस्ट छन्,
होइन, नामधारी पनि हुन्, नामधारी पनि त्यो हुन्छ नि, त्यसको खोलमा चाहिँ नि कमाउनिस्ट काम काम।
कमाउनिस्ट। ठिक छ, तपाईँले भनेको कुरा विमति जनाइन। अनि एक
अर्को खाले डेमोक्रेटिक जुन धार छ, जो यहाँ सशक्त रूपमा पनि छ, एउटा कुरा त भन्न पर्ने हुन्छ, एउटामा इमान्दारिता, डेमोक्रेसीप्रतिको इमान्दारिता त छ उनीहरूमा अहिलेसम्म देखिएकै छ।
अर्को धारमा
अर्को धारा भनेको जो नेपाली कङ्ग्रेसलाई भन्ने हो भने त त्यो ऊ एउटा कुरामा प्रतिबद्ध छ, डेमोक्रेसी। उसले भन्छ पनि दलीय अरू तपसिल हुन्छ चाहिन्छ भन्नेमा त उनीहरूको प्रतिबद्धता अहिलेसम्म देखिन्छ।
दलीय प्रतिस्पर्धा, अरू तपसिल हुन्, बहुदलीय व्यवस्था चाहिन्छ। यी कम्युनिस्ट हौँ भन्ने पनि छौँ भन्छन् त,
कहाँ भन्छ खोइ कम्युनिस्ट हौँ भने जनवादमा हराइसक्यो, समाजवादको पनि नीति छोडिसके, निजीकरणमा गइसके, उदारीकरणमा गइसके, नवउदारवादतिरलाई विकास गरिसके, कहाँ छन्, कुन ठाउँमा छन्?
होइन, बहुदलीय व्यवस्था त मान्छौँ भन्छन् नि।
कम्युनिस्ट भनेको त यही न हो। काङ्ग्रेस त एउटा भन्छु नि, डेमोक्रेट्सहरू त के हो भने लोकतन्त्र प्रजातन्त्र हामीलाई चाहिन्छ, त्यो बाहेक त्यसबाहेक अरू कुरामा तफसिलका कुरा हुन् भन्दछ
तपाईँहरू काङ्ग्रेस, राप्रपा अनि लोसपा लगायतहरूकै एक ढङ्गले ध्रुवीकृत हुन खोज्या हो नेपालको राजनीतिमा
होइन। एउटा कुरा हुन्छ, अहिले इस्युजहरू जे आउँदै जान्छ मुलुकको तत्कालिक अवस्थामा के आवश्यकता पर्छ त्यसमा हामी त्यो अनुसार हामी अगाडि बढ्छौँ होइन।
आवश्यकताको सिद्धान्त अनुसार।
त्यो आवश्यकता भन्दाखेरि मुलुकको फेयरनेसको लागि, राजनीतिक फेयरनेसको लागिदेखि लिएर तत्कालिक अवस्थामा जसरी भए पनि त्यो गर्न जानेमा हामी त्यही ढङ्गबाट अगाडि बढ्छौँ। त्यसमा जो जो शक्तिहरू आउनुहुन्छ त्यससँग हाम्रो सहकार्य हुन्छ, कार्यगत एकता हुन्छ, त्यो कुरामा चाहिँ हामी गर्छौँ।
अब सवाल रह्यो संसद। तपाईँ एउटा सांसद भएको नाताले संसदको अधिवेशनमा जे जस्ता अवरोधहरू देखिएको छ, काङ्ग्रेसले भन्यो संसदीय छानबिन समिति बन्नुपर्छ, रवि लामिछाने र रवि लामिछानेले जुन जुन सहकारीमा ठगी गरेका छन् त्यसको नाम समेत उल्लेख भएर यो छानबिन समिति बन्नुपर्छ, त्यस्ती विभिन्न मिलान गर्नुपर्छ त्यसरी भनिएको छ। अब फेरि अर्को समस्या आयो। हिजो गृहमन्त्री रवि लामिछाने जो उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँले त्यो कसरी प्रस्तुत हुनुभयो भने नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा जो सांसद पनि छन्, उनी पूर्व मन्त्री पनि हुन्, उनी उप के प्रश्न उठाए भने गगन थापा सूचना बेच्ने मानिस हुन्, उनी नेपाल विरुद्ध जासुसी गरिरहेका छन्, गृहमन्त्रीले बोलिरहेको कुरा छ र म त्यस्तो होइन, यस ढङ्गले उनी पेश भए। त गृहमन्त्री जुन ढङ्गले भन्दछन् त गृहमन्त्रीले भनेको कुरा भनेको त्यो आफैमा प्रमाण हो। अब उनलाई गगन थापाले के जवाफ दिए? यदि हिम्मत छ, आँट छ भने पक्रेर देखाऊ, उनले त्यसरी जवाफ दिए। अब यो सदनको जो गरिमा, मन्त्रीको गरिमा, सांसदको हैसियत, नेपालका सांसदहरू उप आम मानिसले हेर्ने अवस्था र आशंका जो मानिस गर्छन् नि, नेपालको राजनीतिका निर्णायक शक्ति अर्कै छ, सूचना बेचुवाहरू छन् यो देशमा, जो भनिरहेको सवालमा त्यो गृहमन्त्रीले त्यो भने अब के हुन्छ त बताउनुहोस् त? काङ्ग्रेस कसरी त्यो सदनमा जान्छ जसको महामन्त्रीमाथि त्यत्रो प्रश्न गृहमन्त्रीले उठाएका छन्, अनि गृहमन्त्री त्यो प्रमाण बिना बोलेका छन् भने कसरी गृहमन्त्री रहन सक्छन्? यस्ता विषय अब आउने भए के यसलाई तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ? सुनौ त।
मैले त एउटा कुरा यसमा कसरी हेर्छु भने पहिलो कुरा त गृहमन्त्रीले जुन प्रकारले हिजो राख्नुभयो त्यो अरूहरू तिमीहरूले गर्न हुने, मैले गर्न नहुने, म माथि मात्रै प्रश्न उठाउने भन्ने जिस्ट त्यो भाव आउनु हुँदैन थियो है। किन यति सालदेखिको पुराना नेता यसरी फाइल खोल्ने, यो गर्ने, यो आदि इत्यादि जे कुरा बाहिर आइराखेको छ र उहाँले हिजो संसदमा पनि जस प्रकारले व्यक्त गर्नुभयो त्यो चाहिने तिमीहरूले यति वर्षदेखि 55 वर्षदेखि लुट्यौ, मैले अहिले यति गर्ने भने त्यो जिस्ट आएको छ, गन्ध आएको छ, जो गृहमन्त्रीको हैसियतले धेरै कुराहरू गरिरहनु पर्ने आवश्यकता थिएन, एउटा पाटो। अर्को के छ भने त्यस कारणले त्यो एउटा हो। अर्को चाहिँ के छ भने यदि कसैकोले सूचना देशमा बेच्छ त गृह मन्त्रालय सम्हालेर त उहीँ बस्नु भएको छ, के हेरेर बस्नु भएको छ, के हेरेर बस्नु भएको छ? यदि त्यो हो भने ल्याउनु पर्यो सत्य तथ्य र त्यसमा कारवाही गर्नु पर्यो। कुन हदसम्मको कारवाही गर्न सक्ने हो त्यो त गृह मन्त्रालय गृहमन्त्री माथि राख्दाखेरि खालि धमास दिने, मलाई मात्रै चाहिने यसो गर्छस् भने म यसो गर्छु भनेर धमास दिएर मलाई नगर भन्न खोजेको हो नि त्यो त। त्यस कारणले यो चाहिने कुरामा यो मन्त्री गृहमन्त्रीको एज ए रवि लामिछाने हिजो पत्रकार हुँदा के बोल्थे त्योसँग कुनै कुरा भएन, त्यस्तो हुन्छ नि त्यो गर्ने। तर अहिले जिम्मेवार नेपालको गृह प्रशासन सम्पूर्ण कुराको छानबिन गर्न सक्ने यी हुन्छ नि यस्ता अपराधहरूलाई चाहिँ लिनुपर्ने प्राप्त ठाउँ संवेदनशील ठाउँमा हो, त्यस्तो ठाउँमा रहेकोले यसरी अभिव्यक्ति दिँदाखेरि त्यो चाहिँ त्यो भनेको के भन्दाखेरि सेल्फ डिफेन्स गर्दा गर्दै उहाँले आफ्नो कुराहरू राख्दा राख्दै आफ्नै धोती खुस्किएको थाहा पाउनुभयो।
गुप्त सूचना प्राप्त गर्ने ठाउँ संवेदनशील जिम्मेवारीमा रहेको, तर गृहमन्त्रीले त्यसरी
धोती नभनौँ, उहाँ दौरा सुरुवाल लाउनुहुन्छ, दौरा खुस्किएको सुरुवाल खुस्किएको थाहा पाउनुभयो।
त गृहमन्त्री ठिक हो, तपाईँको टङ स्लिप म बुझ्दछु, तपाईँको पार्टीमाथि नै आपत्ति हुन सक्छ यो विषय। तर सवाल के रह्यो भने गृहमन्त्रीले त्यसै बोलेका होलान् र त्यो प्रमाण बिना, किनभने गृहमन्त्री भनेको यस्तो जिम्मेवारी हो जहाँ इन्टेलिजेन्सको सूचना उनलाई प्राप्त हुन्छ, प्रहरी प्रशासनको सूचना प्राप्त हुन्छ, अन्तर्राष्ट्रिय कैयौँ लिङ्केजहरू हुन्छ र गृहमन्त्रीले अतिरिक्त खर्च गरेर सूचना पनि लिन सक्छ। जुन पार्टीको महामन्त्रीमाथि उनले त्यो भने त यसको अर्थ त्यो यसै हावामा भनेको होला र यस सवाल उप अब सदन कसरी चल्न सक्छ यस्तो अवस्थामा?
होइन, हावामा भन्नुभएको होइन भने त उहाँले कारवाही गर्नुपर्छ।
अथवा त्योलाई के गर्न पर्ने हो, के कुन अपराधमा पर्छ, अपराधमा पर्छ त्यो गर्नुपर्छ।
पक्राउ गर्नु पर्यो।
होइन भने त हामीले यसलाई धम्की भन्छौँ। धम्की, मैले तँलाई होइन, मैले तँलाई बचाइदिएको छु, मलाई पनि बचाइदिए, मलाई बचा नभए म तँलाई यसो गर्छु, त्यो भनेको धम्की हो।
यत्रो संवेदनशील विषयमा एक्सपोज गरिदिन्छु भन्न खोज्या।
हो, धम्की मात्रै हो। त्यस कारणले धम्कीको कुरा सरकारमा सत्तामा बसेकोले गर्न सुहाउँदैन, सुहाउँदै सुहाउँदैन, कतै पनि त्यो धर्मले भन्दैन। सत्तामा सरकार जिम्मेवार ठाउँमा बसेकोले, राष्ट्रको नेतृत्व लिएकोले त झन् सुहाउँदैन। उसले त जति चाहिने नरम भएर अथवा जे कुराको निष्पक्षता गर्नुपर्ने हो त्यो दायित्व, त्यो ड्युटीमा बसेकोले त्यो दायित्व बेयर गर्नुपर्नेले यस प्रकारको कुरा सुहाउने कुरा होइन। अर्को, चाहे त्यो जोसुकै होस्, रवि लामिछाने होस्, प्रचण्ड होस्, गगन थापा होस्, प्रकाश अधिकारी होस्, जोसुकै होस्, त्यसले यस प्रकारले धम्की भाषा गरेर गर्न कुरा सुहाउँदैन। अब आयो जहाँसम्म चाहिँ नि अरू यो भन्नुभयो नि चार्ज लागेको, त्यसको प्रमाणहरू छ भने जनतासम्म जानकारी दिने र आवश्यक काम कारबाही गर्ने कुराहरू गर्दा हुन्छ।
गृहमन्त्रीले त्यति बोलेपछि तपाईँ एउटा जिम्मेवार नेताको हैसियतले भन्दा काङ्ग्रेसको भूमिका अब के रहनुपर्छ?
होइन, काङ्ग्रेसको भूमिका त एउटा कुरा हो। फेरि काङ्ग्रेसले
के त गृहमन्त्रीले भन्यो आफ्नो पार्टीको महामन्त्रीलाई यो त सूचना बेचुवा हो, यो देशका विरुद्ध जासुसी गरिरहेछ भन्यो गृहमन्त्रीले।
होइन, त्यो
अब काङ्ग्रेस के गर्छ? काङ्ग्रेस
होइन मैले भने काङ्ग्रेसले त अब यदि त्यसले कानुनी कारबाही भएर उसले गर्नु पर्यो नि त, अनि नै काङ्ग्रेसले के गर्छ भन्ने कुरा आउने भयो। र कुनै पनि पार्टीले त्यसभित्र पार्टीमा रहेका गरेका बदमासीहरू छन्, ती नेताहरूले गरेका छन्, अति नै अपराध छ, देशघाती छ, होइन, जनता जनघाती छ, होइन, यी यस्ता प्रवृत्तिहरू छन् भने त के गर्ने? हिजो पूर्व गृहमन्त्रीलाई के अरे सरकारले समातेर थुन्यो, होइन, थुन्यो, मुद्दा चलायो, के गरेर काङ्ग्रेसले छोड्यो? केही गरेन नि त। आफू त्यसकै साटो त सरकार पनि छोडेन। त्यस्तो हो भने त ऊ पर्मानेन्ट फिगर थियो पार्टीभित्र, होइन, हामी सबैले देखेको कुरा थियो। त्यो बालकृष्ण खाँड त एकदमै हुन्छ नि शेरबहादुर अध्यक्षको चाहिँ एकदम विश्वासिलो मान्छेदेखि लिएर सबै कुरा भन्थे र प्रभावशाली नेता पनि हो पार्टीभित्र।
बालकृष्ण खाँडो कुरा प्रभावशाली काङ्ग्रेसभित्रको
त्यो सबै मान्छेको बारेमा छानबिन गर्दाखेरि त केही गरेन काङ्ग्रेसले। त्यस कारण काङ्ग्रेसले अब के गर्छ त्यो एउटा कुरा भयो, गर्दैन भन्ने कुराको एउटा प्रमाण केही गर्दैन।
डेमोक्रेटिक हो, त्यसकारण केही गर्दैन, प्रजातान्त्रिकमा यस्तो सबै चलिरहन्छ भन्ने कुरा आयो।
त्यो देखिएको पनि छ पहिलादेखि नै, कसैले कतै बोलिरहेको हुन्छ, कतै केही बोलिरहेको हुन्छ, भाइ डेमोक्रेसी हो भने।
प्रजातान्त्रिकमा यस्तो चल्छ
तर यस प्रकारको छाडा डेमोक्रेसी पनि हुने कुरा चाहिँ राम्रो होइन, त्यसले पनि राम्रो राम्रो
त हामी कहाँ के छाडा छैन? गम्भीर गम्भीर प्रकृतिको डेमोक्रेसी छ र हाम्रो देशमा।
होइन, हुनु हुँदैन भन्छु। त्यसलाई विकृत पारिएको छ डेमोक्रेसीको नाउँमा, हुन्छ नि, अलि अलि विकृत पारिएको छ, जनतालाई सुधार गर्ने नाउँमा होइन, सत्ता बचाउने नाउँमा विकृत पारिएको छ, विसङ्गतिहरू उत्पादन गरिएको छ, विसङ्गतिहरू भएको छ। यी विकृति विसङ्गतिहरूको कारणले नेपालको राजनीति अस्थिर छ, यसै कारणले हो, यस कारणले अस्थिर भइराखेको छ। र यस्तो अस्थिरतामा धमिलो
अस्थिरताको जिम्मेवार को? यो कसले गरे यो अस्थिरता?
अब होइन, अस्थिरताको जिम्मेवार हजुर
जुन कन्त बिजोग छ नि, जुन यसको जिम्मेवार को हो?
होइन, स्वाभाविक रूपमा नेतृत्वमा रहने राजनीतिक दलहरू जिम्मेवार समेत हो, वरिपरि रहनेहरू
सबै जिम्मेवार अहिलेका यी सत्ताका वरिपरि इर्दगिर्द घुम्ने, तलब भत्ता सुविधा खाने सबै।
खाने हो, यसमा त दुई मत हुन सक्दैन।
संसदमा जुन भइरहेको छ नि हिजो अस्तिदेखिको यी गतिविधि हेर्दा तपाईँ जस्तो मान्छेलाई कस्तो लागिरहेछ त्यो?
संसदको गतिविधिमा बारेमा भन्नुभयो यहाँले। संसदको गतिविधि अब यो साँच्चै भन्ने हो भने यस्तो खाले संसदीय परम्परा बनाउने हो भने यो संसदीय व्यवस्था ऊ छैन, अफाप भइसक्यो, लाग्दैन, काम लाग्दैन, होइन, यो संसदीय व्यवस्था काम लाग्दैन, यसमा परिवर्तन गर्नु। त्यसैले हामीले त पहिल्यै भनेका छौँ यो शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ, यो चाहिँ निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भनेको किन भनेको हो भने पहिलो कुरा त तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्यो राष्ट्रपति, सरकार र कार्यकारी प्रमुखले आफूले जहाँबाट पनि छान्न पाउने, संसदबाटै लिनुपर्छ भन्ने बाध्यता नहुने।
अनि कार्यकारी बनाउने अनि रवि लामिछाने, गगन थापा लगायत यस्तै यस्तै मान्छे राष्ट्रपति वा प्रधानमन्त्री बन्ने।
होइन, ठिक छ, त्यो त अब जनताले यस्तै मान्छे रोज्छन् भने त 5 वर्ष हामीले जनताको निर्णय त कुर्नै पर्ने हुन्छ, होइन, र सधैँ त्यही हुँदैन, हामी संसारका इतिहास देखिरहेछौँ नि। त्यस कारणले जनताले त 5 वर्षपछि त फेरि अर्को जज त गर्छन्, होइन, दुई
अब जेलेन्स्कीहरू अहिले युक्रेनको के जज गर्छ? जेलेन्स्की भयो राष्ट्रपति, युक्रेन युक्रेन छैन, जनता छैनन्, मान्छे सब सिद्धिया छ।
होइन, युक्रेनका जनताले पनि उसको त एउटा टर्म सकिया छैन, युक्रेनका जनताले पनि अर्को टर्ममा सोच्लान् जेलेन्स्कीले राम्रो काम गर्यो।
अब भोट हाल्ने जनता भएन सोच्छन्, भोट हाल्ने नै सिद्धिन लागिसके, घर छैन, बस्ने छैन, भागेर युरोपतिर पुगिसक्यो सबै जनता।
होइन, अब त्यो होइन होइन त्यस होइन होइन त्यस्तो अब नेपालको कन्डिसनमा त्यति धेरै अहिले त हामी नजाउँ जहाँको चाहिँ अवस्था भयो।
मतलब त्यो जो निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दा जेलेन्स्कीहरूको जन्म हुन सक्छ भन्छन् नि त। महेन्द्र चौधरीहरू त भए फिजीहरूमा, फिजीतिर।
जेलेन्स्की होइन, त्यो फिजीमा पनि त आखिर बाहिरकोबाट भयो भने जनतैले छानिएर भएका थिए होइन?
त्यो जनता सर्वे सर्वा, त्यो जनताले जे गर्छ त्यसलाई मान्नुपर्छ।
हो, जनता सर मान्नुपर्छ, त्यो त स्वाभाविक हो।
सिक्किमको कथा पनि छ नि जनताबाटै भएको।
त्यो गद्दार भयो भने त सिक्किम टाइपको नेताहरू भयो भने त फेरि सिक्किममा एउटा कुरा
नेपाल जस्तो देशमा सिक्किम जस्ता नेता छैनन् भनेर मान्ने तपाईँ?
होइन, मैले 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 नेपाल होइन एउटा
यत्रा कुरा सदनमा निस्किरहेछ, संसदमा एक्लै अर्कालाई खुल्लम खुल्ला भनिरहेछ, फल्ना दलाल, फल्ना जासुस, फल्ना सूचना बेचुवा, यो देशबाट बजेट भत्ता पैसा खान्छ भन्छ।
होइन एउटा कुरामा अब सबैको बारे त भन्दिनँ, तर मेन स्ट्रिममा राजनीतिमा रहेकाहरू, मेन स्ट्रिमका राजनीतिक नेताहरू विभिन्न आन्दोलन विभिन्न कालखण्डमा विभिन्न ढङ्गले आएका राजनीतिक दलहरू, मैले होइन मैले भन्दैछु होइन होइन जस्तै सिक्किमकै परिस्थितिको नेता चाहिँ भएका छैनन्, हुँदैनन् होला, किनभने अहिले पनि होइन हिजो चाहे 7 साल पछिदेखि 2007 सालको क्रान्तिपछि पनि भएका नेताहरूले कमसेकम देशलाई बेच्ने काम गर्ने अर्को ढङ्गको होला, त्यो बेग्लै पाटो बेच्ने भनेको होइन
त्यो मेन स्ट्रिमकै त समस्या छ यहाँ, मूलधारकै नेताहरूको त समस्या छ। सीमा गइरहेछ, सारा विदेशीको चलखेल छ, उनीहरू निर्णायक छन्, के बेच्ने के रहने भने आयो।
हो, तर होइन मोहरा होला होइन मोहरा होला के होला, तर म यो कुरा मान्दिनँ कि तपाईँको चाहिने देशैलाई चाहिने हुन्छ नि, जसरी सिक्किमलाई विलय गराइयो त्यो विलय गराउने परिस्थिति न नेपालमा छ, न नेपालको इतिहास हो, न नेपाल चाहिने त्यो अवस्थामा रहन्छ र नेपाली नेताहरू पनि त्यसमा चाहिँ सजग छन् भन्ने कुरा मैले बुझेको छु। धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश अधिकारी, जसपा नेपालका सांसद तथा सोही पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।